नमस्कार मित्रजनहरू, म हुँ भानुभक्त अनि अहिले तपाईँ हुनुहुन्छ टेक्निकल एन्ड सोलुसन युट्युब च्यानलमा। मित्रजनहरू, हामी यो च्यानलमा तपाईहरुलाई विभिन्न किसिमका टेक्निकल सम्बन्धी भिडियोहरू अपलोड गर्दै आएका छौँ र तपाईहरुले पनि हेर्दै आउनुभएको छ, यो यहाँहरूलाई अवगतै छ। र मित्रजनहरू, आज भने तपाईहरुको लागि बिल्कुलै फरक अनि एकदमै उपयोगी एउटा विषयवस्तु लिएर आएको छु। आशा छ तपाईहरुले हेरिदिनु हुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ, साथै भिडियोहरूलाई सेयर पनि र लाइक पनि गरिदिनु हुनेछ भन्ने हामीले पुरा भरोसा राखेका छौँ साथीहरू। र हाम्रो विषयवस्तुहरू यहाँलाई कतिको मनपर्छ या पर्दैन या चाहिँ के चाहिँ हामीमा त्यस्तो कमी छ, के गर्दा चाहिँ सही हुन्छ भन्ने कुरो प्रतिक्रियाहरू यहाँहरूले हामीलाई दिँदै जानुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु मित्रजन। आजको विषयवस्तु रहेको छ, यदि तपाईँले नेपालको संविधान, नेपालको कानुन, राज्य, त्यस्तै गरेर चाहिँ विभिन्न संवैधानिक कानुनहरू, संविधानमा उल्लेख भएका कुराहरू एकै ठाउँबाट यदि तपाईँले मोबाइलबाट हेर्ने हो भने कसरी चाहिँ हेर्ने, सङ्घीय नेपालको संरचना कस्तो छ, कतिवटा राज्यहरू छन्, कतिवटा प्रदेश छन्, जिल्ला कतिवटा छन्, गाउँ नगरपालिकाहरू, यस्ता हरेक कुराहरू चाहिँ तपाईँले हेर्नका लागि हाम्रै नेपाली एउटा सफ्टवेयर रहेको छ। यो कुराबाट तपाईँले आफ्नो सारा नेपालको बारेमा जानकारी पाउन सक्नुहुनेछ र यो सफ्टवेयरको बारेमा म तपाईँलाई देखाउन गइरहेको छु मित्रजनहरू। हाम्रो सङ्घीय नेपाल भन्ने एउटा चाहिँ सफ्टवेयर पनि रहेको छ, सङ्घीय नेपाल नामको चाहिँ हेर्नुहोस्, सङ्घीय नेपाल नामको यो सफ्टवेयर रहेको छ। यसमा सङ्घीय नेपालको संरचना, त्यस्तै प्रदेशको विवरण र नक्सा, स्थानीय तह नक्सा, स्थानीय तह विवरण, सरकार गठन विवरण प्रक्रिया, नेपालको संविधान भनेर चाहिँ यसरी तपाईँले यहाँभित्रबाट नेपालको संविधानमा के के कुराहरू उल्लेख छन्, यस प्रादेशिक विवरणमा कुन कुन प्रदेशमा कति जनसङ्ख्या, क्षेत्रफल, त्यस्तै मन्त्री, त्यस्तै सभासद को को के के छन् भन्ने कुरा चाहिँ तपाईँले सङ्घीय नेपालको यो सफ्टवेयर, यो चाहिँ जुन हाम्रो नेपालको चाहिँ सङ्घीय नेपाल भन्ने नामको एउटा सफ्टवेयर रहेको छ, यसमा चाहिँ तपाईँले गएर हेर्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, प्रदेश नम्बर 1 भनेर यसरी देखाएको छ, प्रदेश नम्बर 2, 3, 4, त्यस्तै 5, त्यस्तै 6, त्यस्तै 7 प्रदेश भनेर यहाँ यसरी देखाइएको छ मित्रजनहरू। अब म तपाईँहरूलाई यो कहाँबाट निकाल्ने भन्ने कुरो भन्न गइरहेको छु। सबभन्दा पहिले प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोर खोलिसकेपछि मित्रजनहरू सङ्घीय नेपाल भनेर चाहिँ सर्च गर्नुहोस्। सङ्घीय नेपाल भनेर यहाँ माथि सर्च बटनमा सर्च गरिसके पछाडि तपाईँले देख्नुहुनेछ सुरुमै सङ्घीय नेपाल भनेर चाहिँ लोकल लेभल्स अफ नेपाल भनेर चाहिँ लेखेको छ। दिनेश नेउपानेजीले चाहिँ यो सफ्टवेयर क्रिएट गर्नुभएको छ र चाहिँ यो यसलाई खोल्नुहोस्। खोलिसके पछाडि यसरी ओपन गर्नुहोस्। ओपन गरेर चाहिँ तपाईँले आफ्नो मोबाइलमा सारा नेपालको बारेमा जानकारी लिनुहोस्। जस्तो हेर्नुहोस्, सङ्घीय नेपालको संरचना भनेर चाहिँ यो दिएको छ नक्सा। त्यस्तै दोस्रोमा छ प्रादेशिक विवरण, प्रदेश नम्बर 1 मा झापा, इलाम, पाँचथर भन्दै यसरी चाहिँ दिएको छ। त्यस्तै प्रदेश नम्बर 2 मा, 3 मा, 4 मा गर्दै यसरी यहाँ सम्पूर्ण यहाँनिर चाहिँ डिटेल्सहरू दिएको छ साथीहरू है। तपाईँहरूले आफ्नो नेपालको बारेमा त्यस्तो कुनै चाहिँ नगरको बारेमा, कुनै नगरपालिका, कुनै चाहिँ गाउँपालिकाको बारेमा हेर्नुपर्ने भयो भने त्यो सबै यहाँ उपलब्ध छ, हेर्नुहोला भन्ने कुरो यहाँहरूलाई जानकारी गराउँदै मित्रजनहरू, यो उपयोगी सफ्टवेयर तपाईँ मोबाइलमा राख्नुहोस् र आफ्नो नेपालको बारेमा हेर्नुहोस्, कुन जिल्लामा, कुन राज्यमा कति जिल्ला र कुन चाहिँ मन्त्री कुन राज्यमा हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँले सबै देख्न सक्नुहुनेछ। र मलाई आशा छ आजको यो सफ्टवेयरले तपाईँहरूलाई एकदमै फाइदा पुर्यायो र पुर्याउनेछ भन्ने कुरो मैले आशा राख्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु भानुभक्त। र जाँदा जाँदै यहाँहरूलाई एउटा चाहिँ सानो रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो टेक्निकल एन्ड सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसमा हामी बिल्कुल नेपाली भिडियोहरू अपलोड गरेर आएका छौँ र अझै पनि हामी नेपाली भिडियोहरू बनाउनेछौँ, यहाँहरू समक्ष ल्याउने कोसिस गर्नेछौँ। तर यहाँहरूको सल्लाह र सुझाव प्रतिक्रियाको खाँचो छ हामीलाई। तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा आएर गर्दै गर्नुहोला भन्दै आजको छोटो भिडियोबाट म भानुभक्त बिदा लिन चाहन्छु। फेरि पनि नमस्कार, शुभ दिन मित्रहरू।